अन्डर 19 राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक बिनोद दासले एसियाकपमा प्रतिस्पर्धी टिमले नेपाली टिमप्रति देखाएको सम्मान सबैभन्दा ठूलो उपलब्धि भएको बताएका छन्। प्रतियोगितामा सेमिफाइनलको लक्ष्य राखेको टिम समूह चरणबाट बाहिरिए पनि खेलाडीले राम्रो अनुभव पाएको प्रशिक्षक दासको भनाइ छ। नेपालले विश्व क्रिकेटमा आफ्नो बलियो उपस्थिति देखाएको प्रशिक्षक दासको भनाइ छ। स्वदेश फर्किए लगत्तै कान्तिपुर समाचारलाई प्रतिक्रिया दिँदै दासले यो प्रतियोगिताले नेपाली खेलाडीमा क्षमताको कुनै कमी नभएको बताए।
हामीसँग रोहित सरले आफैले पनि एडमिट गरेको थियो कि यो टिम हामी जो दो हामीले स्कोरले जिते तापनि नेपालको लागि यो भिक्ट्री हो। राहुल द्रविडले पनि के भन्दै थियो भने यदि यो टिमले कन्सिस्टेन्टली खेल्ने हो यो लेभलमा भने यो एउटा टिम यस्तो हुनसक्छ जसलाई जित्दाखेरि जुनसुकै टिमलाई गर्व हुनसक्छ, किनभने skill wise they are right up there. अलिकति म्याच एक्सपोजरको कमी हो, अलिकति सर्टेन टेक्निकल कुराहरू पनि भन्नुभयो जुन कि वर्क गर्नुपर्ने थियो।
नेपालले ट्यालेन्ट हन्ट मार्फत खेलाडी छनौट गरेर अन्डर 19 टिम तयार पारेको थियो। अधिकांश नयाँ खेलाडीका साथ एसियाकपमा सहभागी भएको नेपालले बलियो टोली श्रीलङ्कासँग मात्र 1 रनको हार बेहोरेको थियो। दासले श्रीलङ्का विरुद्ध दिपेन्द्र सिंह ऐरीको 90 रनको पारीलाई अविस्मरणीय क्षणको रूपमा व्याख्या गरे।
प्रकारले उसले ब्याटिङ गरिरहेको थियो, सबैले चाहिँ के भन्दै थियो भने यो the level of batting is something else. उसले जुन हिसाबले खेलिरहेको थियो, ब्याटिङ गरिरहेको थियो, कन्ट्रोलमा थियो होइन, 5 विकेट गइसकेको थियो, अझै 100 रन बनाउन बाँकी थियो, तैपनि जुन हिसाबले कन्ट्रोल गरेर खेलिरहेको थियो उसले र सुवर्णकारले होइन, सोच कि हामीसँग कति ट्यालेन्ट छ भनेर।
प्रशिक्षक दासले श्रीलङ्कासँगको खेलले युवा खेलाडीलाई क्रिकेट करियरमा 1 रनको महत्व कति हुन्छ भन्ने पाठ सिकाएको बताए। भारतसँग 6 विकेटले हारेको नेपालले मलेसियालाई 1 विकेटले पराजित गरेको थियो। दासले पहिलो पटक टिमको कप्तानी सम्हालेका सन्दीप लामिछानेको भूमिका सन्तोषजनक नै रहेको भन्दै सुधार गर्नुपर्ने ठाउँ धेरै रहेको बताए। नेपालले अर्को अन्तर्राष्ट्रिय प्रतियोगिताका रूपमा आगामी वर्षको मार्च अथवा अप्रेलतिर अन्डर 19 विश्वकप छनौट खेल खेल्नेछ भने एसियाली क्रिकेट परिषदले अरू प्रतियोगिता आयोजना गर्ने जानकारी दासले दिएका छन्। एसीसीले मध्य एसिया र पूर्वी एसिया गरेर टिम छुट्याउने तयारी पनि गरिरहेको छ।